So hello hello Barcelona fans, के छ त? Barcelona is back. Yes, जिरोनालाई 4-1ले उनीहरूकै स्टेडियममा फाइनली जितेका छौँ, जहाँ लास्ट इयरसम्म, लास्ट इयरकै कुरा गरौँ, जहाँ हामीले दुईवटा म्याचमै 4-2 4-2को लस बेहोर्नु परेको थियो भने this time हामीले 4-1ले जितेको छौँ र Hansi Flick ball is on. Yes guys, र सी, कुरा गर्न धेरै छ, बट सबैभन्दा सुरुमा हामीले कुरा गर्नुपर्छ अफकोर्स लमिन यामाल। ब्रो, 17 वर्षको केटा playing on that wing, so composed, यति कम्पोज्ड, यति कम्पोजर छ, that finishing भाइ साहब, जहाँ फर्स्ट गोल आफ्नै मेहनतले गरेर गरेको थियो भने second goal brilliant finish outside of the box. Bro, he is something else, generational talent र हामीले काहीँ न काहीँ एउटा ग्रेटेस्ट अपकमिङ विटनेस गर्न सकेका हुन्छौँ। यो सिजन मात्रै लमिन यामालले बार्सिलोनाको लागि 7 गोल कन्ट्रिब्युसन गरिसकेको छ, जहाँ उसले 3 गोल र 4 असिस्ट अलरेडी प्रोभाइड गरिसकेको छ। र टकिङ एबाउट इन्डिभिजुअल ब्रिलियन्स मात्रै कुरा नगरौँ, एज अ टिम, जहाँ हामीले 5 म्याचमा 5वटा म्याच जितेका छौँ र यस्तो होइन कि सबै ठुल्ठुलो गोल मार्जिनले जित्यौँ, जहाँ हामीले 2-1ले पनि जित्यौँ, जहाँ 7-0ले पनि जित्यौँ र हिजो 4-1ले पनि जित्यौँ। र सबै म्याचमा सी, तपाईँलाई लाग्छ कि 7-0 convincing win, 4-1 convincing win, but जुन म्याच हामीले 2-1ले पनि जितेको थियौँ, त्यो म्याचेसहरू पनि हाम्रो कन्भिन्सिङ थियो। हान्सी फ्लिकको प्ले स्टाइल पुरै देखिएको थियो अन the team, जहाँ यो त हाम्रो अहिले बेस्ट 11 पनि होइन, जहाँ Dani Olmo has scored 3 goals already, जहाँ तिनवटा स्टार्टिङमा तिनवटा गोल उसले स्कोर गरिसकेको छ। He is there. Unfortunately he is injured, 4-5 हप्ताको लागि Dani Olmo will be out. जहाँ अलिहान्द्रो बाल्डे is back and हामीले बिर्सिसकेका थियौँ कि अलिहान्द्रो बाल्डे कति राम्रो प्लेयर हुन् भनेर, जहाँ Jules Kounde has been the best player for us, I will say that best defensively, जहाँ हाम्रो Ronald Araujo is injured and he is playing on that wing back, but he is brilliant there. जहाँ हाम्रो midfield Pedri and of course Marc Casado. भाइ, एक त from this La Masia we have to thank La Masia for this. भाइ, brilliant brilliant players are coming, generational talent, जहाँ 16-17 वर्षको केटाहरूले देखाइदिन्छ कि how you should play, कुन कम्पोजर हुनुपर्छ, this player कति बेला ट्याकल गर्ने, कति बेला होल्ड गर्ने, कति बेला टेक अन लिने। These players are brilliant, man, brilliant. And Lewandowski, he is also in a good form, जहाँ उसले दुई गोल, सरी, 4 गोल र 2 असिस्ट अलरेडी स्कोर गरिसकेको छ and he is also in good form. And Hansi Flick is cooking right now, he is cooking. लालिगामा already हाम्रो पाँचवटा म्याचमा 5 विन भएर 15 पोइन्ट छ र we are 4 points clear on the top र यसैलाई हामीले बरकरार लिएर जानुपर्छ। And last but not the least, हामी Barcelona fans should be proud, should praise God कि हामीसँग लामासिया छ and it is giving us such a brilliant player. And at last, thanks to Xavi Hernandez, जसले यो लामासियाको प्लेयरहरूलाई अल्टिमेटली टिममा ल्याएको थियो and Hansi Flick is using them on the best possible way.